कसले न्याउनु भयो स्ट्रबेरी भन, भनिदेऊ।
बाबा ल्याउनु भयो।
मम्मी कि बाबा? अब मम्मी छोडेर जाने।
बाबा बाबा।
अनि हजुरहरूसँग भेट गर्नलाई फेरि हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। विशेष गरी साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद, जतिजना मेरो युट्युब च्यानलमा आएर मलाई यति धेरै माया गरिराख्नु भएको छ नि, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि जतिजना साथीहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज कृपया सलिना राई टुवेल युट्युब च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकन प्रेस गरेर मलाई सहायता गरिदिनु होला भन्न चाहन्छु है। टुनी उल्टोले ल्याएर फेरि ल साथीहरू, अब के गर्यो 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 दिउँसोभरि यति धेरै थकान हुन्छ है। अनि बेलुका भएपछि त तातो भात खाएर ढङ्गै लड्नु मन लाग्ने। आज चाहिँ मैले सिमीको तरकारी पकाउन लागेको छु साथीहरू, हजुरहरूलाई मनपर्छ पर्दैन। साथीहरू हेर्नु न, यो मेरो छोरा चाहिँ स्ट्रबेरीको चाहिँ फेरि फ्यान नै हो नि त। हेर्नुहोस् त साथीहरू, फेरि माथि पुगेछ र झर्दैछ, यसलाई त नसक्ने भएँ म। यो बाँकी काम चाहिँ साथीहरू म छोड्ने छैन होइन। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समय सलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। अनि के छ साथीहरू, हजुरहरूको खबर? आराम हुनुहुन्छ? हिजो आज झन् के गर्दै हुनुहुन्छ साथीहरू? म चाहिँ यहाँ ढाड दुखेर यस्तो है, यहाँ मेरो आज यतातिर ठुलो काम गरेको छु कि, अनि ढाड दुखेर बसिरहेको छु। अनि के छ त नयाँ नौलो खबर? यस समय चाहिँ मैले साँझको समयमा आजको भ्लगलाई चाहिँ स्टार्ट गरेको छु। अनि हजुरहरू सम्पूर्णलाई गुड इभिनिङ पनि भन्न चाहन्छु। सायद मैले लगाउँदा चाहिँ मर्निङमा लगाउँछु कि होइन इभिनिङमा लगाउँछु, त्यो पनि थाहा भएन। अनि यस समयमा चाहिँ साथीहरू विशेष गरी म चाहिँ यहाँ काम गर्दा गर्दा थाकेँ नि त, अनि एकछिन बिसाएको यताउता हेर्दै बसिरहेको होइन, त्यतातिर हेर्दै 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 बसिरहेको थिएँ कि अब रात पर्यो, अब त साँझ पनि भयो रात पनि पर्यो भन्दै त्यो आकाश हेर्दै यता हेर्दै बसिरहेको थिएँ। अनि मलाई त कस्तो भिडियो पो बनाउनु मन लाग्यो है। अनि हजुरहरूसँग भेट गर्नलाई फेरि हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। अनि के छ त, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू? अनि साथीहरू विशेष गरी म चाहिँ के काम गर्यो गफ गरेको होला भन्नुहुन्छ होला है। म चाहिँ आज त्यही घरायसी कामहरू गर्दै होइन, नानीहरूलाई यताउता गर्दै घरायसी काम गर्दै बसिरहेको। ती मेरो नानीहरू पनि खेलिराखेको छन् है साथीहरू। अनि साँझको समयमा कस्तो धेरै बोल्न पनि गाह्रो भइरहेको छ कि साथीहरू, ढाड कस्तो कटकट खाइरहेछ। म चाहिँ यतातिर खनेको साथीहरू, अघि भर्खर चाहिँ झरी पानी परेको थियो खतरा है। अनि फेरि अहिले चाहिँ हेर्नु न, हिजो आज हाम्रोतिर चाहिँ झरर पानी पर्ने होइन, एकदम बेसी पानी पर्ने, अनि फेरि केही छिनमा रहिहाल्ने खाले पानी आइरहेको छ साथीहरू। अनि म चाहिँ आलुबारीको कुनामा यहाँ अलिकति थोरै ठाउँ थियो कि साथीहरू, अनि यसो मलसलहरू लिएर अनि यहाँ यसो खनेर बसिराखेको, पानीले पुरा तेम्को तेम्को बनाएछ। तेम्को भन्छौँ हामी चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ हो? तेम्को तेम्को बनाएछ कि साथीहरू। अनि म चाहिँ यहाँ यसो कस्तो ढाड दुखेर बसिरहेको छु, म हजुरहरूलाई देखाउँछु ल मैले यहाँ गर्दै गरेको काम, सानो सानो कामहरू छ है। त्यो यहाँ चाहिँ यस्तो खाले के यो हिँड्दा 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 यस्तो खाले बाँझो थियो कि, पुरा बाँझो थियो। यो चाहिँ बाटो नै हो नि त उँभो जाने। अनि यहाँ चाहिँ बाँझो थियो, अनि यत्रो ठुलो बाटो रहेछ कि साथीहरू, हेर्नुहोस् न। अनि मैले चाहिँ यो कुनाबाट चाहिँ यताबाट चाहिँ सानो बाटो राखेर अनि मैले चाहिँ यतातिर चाहिँ खनेको थोरै सागहरू छरिदिउँ भनेर यी मल पनि लिएको छु। यो चाहिँ रह्यो साथीहरू सुँगुरको अर्ग्यानिक मल है, हेर्नु सक्नुहुन्छ हजुरहरूले, सुँगुरको अर्ग्यानिक ए मल हो यो चाहिँ। अनि मैले चाहिँ यतातिर चाहिँ साग छरिदिउँ भनेर साथीहरू। अनि फेरि यहाँ चाहिँ यस्तो धेरै ढुङ्गाहरू निस्क्यो क्या साथीहरू, यस्तो ढुङ्गाहरू थुप्रो ढुङ्गा निस्क्यो, के गर्ने गर्ने भयो है। अनि मैले चाहिँ यहाँ हेर्नुहोस् त मेरो काम, मैले चाहिँ गत साल पनि यसरी नै गरेको थिएँ। अस्ति यो गिटीहरू फुटाउँदा ढुङ्गाहरू पुरा लगेछन् कि मान्छेहरूले। अनि आज यो यस्तो बाँझो होइन, त्यस्तो बाँझो खन्दाखेरि चाहिँ हेर्नुहोस् है साथीहरू। अनि यस्तो मैले यता माटो गरेर यता ढुङ्गा छुट्टाएको थिएँ, त्यो ढुङ्गा चाहिँ मैले सदुपयोग गरेको छु साथीहरू, यहाँनिर लगाएर यो चाहिँ मर्छ भनेर है। यो चाहिँ गत साल नै रोपेको, खासमा चाहिँ यो मरेछ भनेर मैले चाहिँ मेरो काकीकोबाट मागेर पनि लिएको थिएँ। काकी हो भन्दैछु, खालि काकी मात्रै आउँछ है मुखमा, के भन्छ ऊ छामाकोबाट। हेर्नुहोस् न, यो चाहिँ चट्टै उम्रेर यहाँ झारै झार पुरा ढकमक्क झार थियो कि, त्यो झारलाई चाहिँ मैले फालिदिएको। त्यो झार चाहिँ यही झार हो है साथीहरू, मैले यहाँ लिएर रोपिदिएको है, यहाँ गाडिदिएको। यहाँ चाहिँ उम्रे जस्तै देखिन्छ है साथीहरू, तर यो उम्रेको होइन ल, मैले परको लिएको झारहरू हो यो। मैले चाहिँ यतिमा के अरे पर मेरो छमालाई उहाँहरूकोमा रहेछ नि, त्योबाट मागेर मैले यति लिएको थिएँ है। यो चाहिँ फेरि रोप्नु पर्नेछ, यहाँ गाडिरहेको छु मैले चाहिँ। ल साथीहरू, अनि यसलाई चाहिँ मलहरू लगाएँ मैले फेदमा चाहिँ है। अझै यहाँ थोरै गाह्रोहरू चाहिँ लाउनु बाँकी नै छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर है। यो चाहिँ गाह्रो हल्का यो मसिनो ढुङ्गालाई पनि सदुपयोग मात्रै गरेको है साथीहरू, यो चाहिँ अरू चाहिँ केही पनि होइन है। अनि यसलाई पनि बचाउनलाई मल राम्रो होस् भनेर। अनि आज मेरो कामहरू चाहिँ यस्तै यस्तै छ साथीहरू। यसो अब फुल टाइम त काम गर्नु भ्याइँदैन होइन, बच्चाको काम भएपछि त्यही नै हो साथीहरू। अनि अब फुल टाइम काम गर्नु नभ्याए पनि होइन, यसो भ्याउँदा भ्याउँदाखेरि चाहिँ छरछार गरिराख्यो भने भोलि पर्सि मलाई चाहिँ एकदम सागहरू धेरै मनपर्छ कि साथीहरू, सब्जीहरू चाहिँ धेरै मनपर्छ होइन, सागहरू हरियो सागहरू खालखालको सागहरू मनपर्छ। म चाहिँ त्यो चाहिँ लिएर छर्नलाई साथीहरू यहाँ चाहिँ चट्ट ठाउँ पनि बनाइसकेको छु। सायद म भोलितिर मात्रै छर्छु होला साथीहरू। अनि भन्नुहोस् न के छ तपाईँहरूको खबर, के गर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ? अनि विशेष गरी साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद, जतिजना मेरो युट्युब च्यानलमा आएर मलाई यति धेरै माया गरिराख्नु भएको छ नि, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि जतिजना साथीहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज कृपया सलिना राई टुवेल युट्युब च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकन प्रेस गरेर मलाई सहायता गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ रात रात पनि पर्यो, अब घरमा पनि होइन नानीहरू पनि होमवर्क पनि गराउनु पर्नेछ। एकछिन अब खेल्यो, अब होमवर्कहरू माथि होइन होमवर्कहरू पनि गराउनु पर्यो। म चाहिँ अब घरतिर लाग्छु है त साथीहरू। ल साथीहरू, अब यहाँबाट गएर चाहिँ आज चाहिँ म चाहिँ त्यो सिमीको तरकारी कसलाई मनपर्छ साथीहरू, आज चाहिँ मैले सिमीको तरकारी पकाउन लागेको छु साथीहरू। हजुरहरूलाई मनपर्छ पर्दैन, सिमी भन्छ, सिमी नै भन्छ है। म चाहिँ झन् झनै बोडा सम्झेछु कि, बोडा त्यो आउलमा हुन्छ नि, हजुरहरूलाई थाहा छ। आउलमा त्यो यस्तो छेउछेउ बारीको छेउछेउ छेउ रोप्ने चाहिँ बोडा भन्छ होइन। अनि किनकि म नि आउलको हो नि त। अनि साथीहरू त्यो बोडा सम्झेछु कि मैले चाहिँ। अनि विशेष गरी सिमी चाहिँ हो है मैले भन्न खोजेको चाहिँ। अनि सिमी चाहिँ आज मैले भिजाएको छु, कस्तो भएको छ गएर हेरौँ ल। अनि आज सिमीको तरकारी र भात सम सम खाने हो है आज चाहिँ। अनि म चाहिँ यहाँ फेरि मस्त बसिरहेको छ नि साथीहरू, हेर्नुहोस् त। आमामा, गाउँले बसाइ त खतरा छ नि साथीहरू होइन। गाउँले बसाइ त हेर्नुहोस् त, भुइँमा चिसो छ, चट्ट एउटा के भन्छ यो कोदाली राखेपछि कोदालीको बिँडमा चट्ट बस्यो, के गर्नु त नि होइन। आरामको बसाइ छ, चारतिर हेऱ्यो। अब हेर्नु न कस्तो अँधेरो अँधेरो हुँदै गइसक्यो होइन। चारतिर हेऱ्यो, रमाइलो छ हौ, रमाइलो जिन्दगानी। ल साथीहरू, अब चाहिँ घरतिर लागौँ ल, माथि घरतिर। यो बाँकी काम चाहिँ साथीहरू म छोड्ने छैन होइन। यसलाई चाहिँ अहिले म आएर फेरि गर्नेछु है। यहाँ फेरि मर्छ नि त, माया लाग्छ। हेर्नु न कस्तो राम्रो उम्रेछ, धेरै धन्यवाद यसलाई पनि। उम्रेछ है। ल अहिले आएर गर्नेछु यो काम चाहिँ। अब यतिखेर चाहिँ घरतिर लागि। घरमा आइपुगेको त हेर्नु न फेरि यो के गरेको, के छ त्यहाँ स्ट्रबेरी? साथीहरू हेर्नु न, यो मेरो छोरा चाहिँ स्ट्रबेरीको चाहिँ फेरि फ्यान नै हो नि त। अनि कसरी टिप्नु यस्तो? साथीहरू हेर्नु न, यो माथि रहेछ स्ट्रबेरी है, तपाईँहरूले देख्नुभयो यो यी हो है। यहाँ हेर्नुहोस् त, यो रातो रातो चाहिँ स्ट्रबेरी हो। मेरो छोरा चाहिँ स्ट्रबेरीको पुरा फ्यान हो है साथीहरू, हेर्नुहोस् त। के गर्नु बसेको तिमी? स्ट्रबेरी खाने? ए ल साथीहरू, म चाहिँ माथि गएर टिप्नु पर्ने भयो, यहाँ तलबाट टिप्न नसक्ने रहेछ। फोहोरी भएर बसेर यता हेर त, उभा हौ तिमी, उभा हो भने म टिपिदिन्छु। यता हौ, यो स्ट्रबेरीको फ्यान हो तिमी, यता हेर। खोइ मम्मीलाई भनेको मान्छ मान्दैन? मान्छ, कम्तीको छैन साथीहरू। आइ यहाँ कता कता छ है उसको स्ट्रबेरी त, खोइ कता उँधोबाट त देखेको थिएँ। उँभो जाऊ है, म टिपिदिन्छु है। ल एउटा त मैले किचाएर रोटी बनाइदिएछु स्ट्रबेरी त। अब होस्, यो चाहिँ खाओस् नि। अब यो सर्पले खाएको भन्छ साथीहरू, यस्तो पो रहेछ त है, यो त दिनु हुँदैन नि। एक दुईवटा यिनीहरू चाहिँ टिपिदिनु पर्ला। यो चाहिँ स्ट्रबेरी भनेपछि साथीहरू आमामामा यति धेरै अहिलेदेखि खोजेको होइन है यसले। आमामामा अघि एकछिन होमवर्क गराएँ अनि बेलुकालाई राखेको छु कि साथीहरू। लु यति है तिम्रो स्ट्रबेरी ल।
हो क्या?
हेर्नु त कसले न्याउनु भयो स्ट्रबेरी भन भनिदेऊ।
बाबा ल्याउनु भयो।
मम्मी कि बाबा? अब मम्मी छोडेर जाने।
बाबा ल्याउनु भयो।
अनि मम्मी भनेको खै? उसको बाबाले चाहिँ साथीहरू उसले चाहिँ किन त्यसो भनेको भने स्ट्रबेरी चाहिँ उसको बाबाले चाहिँ ल्याउनु भएर रोप्नु भएको थियो कि। ला अँधेरो भइसक्यो है, कतिखेर म काम गर्नु। यसलाई चाहिँ राम्रो कपडा लगाइदिएर नि काम छैन साथीहरू। यस्तो जकेट चाहिँ सफा गरिदिने बेला भएको छ, तर यस्तरी खेल्छ कि, अनि त्यही भएर यस्तै जकेट लगाइदिएको मैले। एकछिन बस्दैन अब त होइन, ठुलो भएपछि त गाह्रो हुने कि। अनि मैले यस्तै कपडा लगाइदिएको, भ्याउँदैन। अब त्यो छोडिदेऊ, त्यो दादाको फाटिसकेको होस्। अब लड्यो है, लड्यो लड्यो है। म त्यस्तो नसक्ने मान्छेले अनि किन छुनु, खै छोड्नु। आमा यो त नहुने भएछ हौ। वाह हेर्नुहोस् त साथीहरू, मजाले ढाडिएछ है। अझै 1-2 घन्टा राख्नु पाइयो है साथीहरू। सिमी यही नै हो सिमी, हेर्नुहोस् त मैले चाहिँ भिजाएर राखेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो? म पोखाउँछु है पानी अब यसलाई। ल साथीहरू, म चाहिँ किचनमा आइसकेँ है। किचनमा आएर चाहिँ म रेडी गरिसकेको छु। आजको सिमी तरकारी चाहिँ बनाउन लागेको छु। म हजुरहरूलाई कसरी बनाउने छु देखाउने छु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ कुकर लिइसकेँ है। अब यो चाहिँ म यहाँ लगाउने छु। यहाँ हामीलाई अब एक दुईचोटि एक दुई छाकलाई चाहिँ हुन्छ होला। यहाँ हेर्नुहोस् त। ल साथीहरू हेर्नुहोस् त, यस्तो राम्रो छ। हेर्नुहोस् यसको कलर पनि, यो चाहिँ 3-4 खाले 5 खाले जति छ होला होइन, धेरै कलरको धेरै खाले छ। हेर्नुहोस् त, हजुरहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ लास्टै मनपर्छ। अनि मैले चाहिँ आज यसको तरकारी बनाउनु लागेको छु साथीहरू। ल अब चाहिँ म यहाँ चाहिँ म चाहिँ तातो पानी लगाइदिने छु है त। तातो पानी लाएर चाहिँ यसलाई मजाले छोपिदिएर चाहिँ 1-2 सिटी लागेपछि गजबले पाक्छ है साथीहरू। ल साथीहरू, मैले सिमीलाई पनि बसाइसकेँ। हेर्नुहोस् त साथीहरू, फेरि माथि पुगेछ र झर्दैछ। यसलाई त नसक्ने भएँ म। ल साथीहरू, मैले चाहिँ बसाइसकेँ। अब यहाँ तल हामी आमा छोरा चाहिँ यहाँ झर्दैछौँ। एकैछिन यो काम पनि सकिहाल्नु पर्यो भनेर साथीहरू, पानीले फेरि है समयमा गर्नै दिँदैन। आज यसको दल पनि ल्याइराख्नु पर्नेछ, त्यो नयाँ एक दुई खाले सागको दल पनि। ल साथीहरू, म चाहिँ फेरि माथि सिमीहरू बसाइराखेर फेरि यता झरेको छु है त। फेरि यहीँ आइपुगेछ यो त, हेर्नु है साथीहरू। यसले त मलाई त चिसोमा नआउन भनेको। अब चाहिँ कपडा चेन्ज गरिदिनु पर्छ है यसको तलदेखि माथिसम्म सबै बेलुका चाहिँ है। ल साथीहरू, म चाहिँ फेरि यहाँ आएर यो थोरै भए पनि यसो यो चाहिँ यसो ढुङ्गालाई यो यताउता थुपार्नुभन्दा भनेर ढुङ्गाको सदुपयोग पनि हो है। अनि यसलाई पनि यसो बार होस् भनेर, तर यस्तो दह्रो चाहिँ छैन छन चाहिँ।
मम्मी, यो गाह्रोलाई त पानीले भत्काउँछ होला नि त।
पानीले खोइ बर्खामा के हुन्छ, अब रहेछ भने ठिकै छ, भत्काएछ भने अब के गर्नु त। अब यतिकै बनाइराखेको हो, भाइ कता गयो नि, यतिकै बनाइराखेको हो। अब एकछिन यति गरिराखेर जाउँ भनेर फेरि भोलि पनि यही कामलाई छुनुपर्छ। पानी आयो भने केही गर्नु पाइँदैन, के गर्नु हौ। तिमीहरू त स्कुल गइहाल्छौ आनन्द, म त गर्नु पर्यो नि त। अहिले फेरि यसो यसलाई यसरी लगाइराख्यो भने यो मर्दैन के, यो विशेष नमरोस् भनेर हो के यो लगाएको चाहिँ। यो चाहिँ बिचैमा हो है मसिनो ढुङ्गाहरू चाहिँ, यिनीहरू सबै मसिनो ढुङ्गाहरू छ, पुक्लुक्क लड्ने खाले छ। तर यसो यो चाहिँ यसो सदुपयोग भनौँ या के भनौँ त हौ है, यसलाई पनि मर्न नदिउँ भनेर मात्रै हो। ल साथीहरू, यसलाई चाहिँ फेरि हल्का मल लगाइदिउँ भनेर मैले चाहिँ यसरी खन्दैछु है त। यिनीहरूलाई चाहिँ यताउता गरेर यहाँ मल लगाइदिउँ भनेर। के गर्नु है, मल बिना केही पनि हुँदैन नि त। त्यही भएर साथीहरू, ए रातै परे पनि म चाहिँ यो नसकी नजानु पर्यो भनेर यहाँ मल गर्दैछु है साथीहरू। साथीहरू, यसरी मल लाउँ भनेर मैले चाहिँ हेर्नु है, यो सबै फेद फेदको माटोहरू यता निकालेर यतापट्टि राखेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ अब मल लगाइदिनुलाई है। यो मल चाहिँ साथीहरू यही नै हो, अब पन्जानी कुन देशमा हराएछ है, ए यही मल नै लाउँदैछु है म चाहिँ। ल साथीहरू, यो चाहिँ यसरी मल लगाइदिने हो। हेर्नुहोस् त, रात परिसक्यो, देख्नु नि भएन होला। अब साथीहरू, आज मेरो कामहरू यस्तै छ है। साथसाथमा भए पनि घर नजिक भएकोले चाहिँ घर नजिक चाहिँ काम गर्न चाहिँ यस्तै सजिलो हुने है। ल साथीहरू, अब चाहिँ मैले चाहिँ सकेँ है। अब चाहिँ लाइट नै बाल्नु पर्ने भयो नि त भिडियोको लागि। यहाँ त देखिनै छ हामीले काम गर्नु त, तर भिडियोको लागि चाहिँ लाइटै बाल्नु पर्ने भयो। ल मैले चाहिँ सकेँ।
मम्मी, यसको नाम चाहिँ साँच्ची के हो?
यसको नाम छ्यापी हो नि, लेखाली छ्यापी हो के यो, लेखाली छ्यापी।
ए ए यस्तो हुँदो रहेछ नि।
ल साथीहरू, अब चाहिँ म तल साथसाथमै भए पनि एकछिन रोपराप गरेर आइयो है। अरू कामहरू चाहिँ अब भोलि गर्नु पर्ला। अरू कामहरू चाहिँ म चाहिँ अब किचनमा छिरिसकेको छु। लु अब सिटी पनि लाग्यो, दाल पनि अब एक दुई अझै नै एक दुई सिटी त लाउनु पर्छ है। अलिक साह्रो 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 हुन्छ नि त यो चाहिँ, त्यही भएर साथीहरू हेर्नु है साथी, यसको हरकत चाहिँ फेरि यस्तो छ हौ। अघि फोहोरमा खेलो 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 है, पानीले यी भिजेर यहाँ फुकाएर फालेछ। यी हेर्नु न, यहाँ हेर्नु त, यी यहाँ जुराब यहाँ फुकालेर फालेछ। हेर्नु त कति राम्रो बनाएछ त। यो चाहिँ बच्चा त म त नसक्ने भयो नि त, कम्ताको छैन हौ न गाँठी। हेर्नु त, अब त्यो कटु ल्याएर बस, हेर्नु हुने अनुहार छ न। हेर्नु त यो सिगान मान्छे खुब सुहायो। कस्तो यो बच्चाहरूलाई त। हो एउटैमा लाउ न, एउटैमा लाउ हुन्छ क्या, एउटैमा लाउनु। कस्तो फटा छ भने हेर्नुहोस् है साथीहरू। फेरि सुरुवाल चाहिँ उसलाई धोएको सफा नयाँ चाहिन्छ। ऊ त्यहाँ हेर्नु त, ऊ सफा चाहिँ लाउँदैछ मरि मरि। यहाँ हेर्नुहोस् है, कम्ताको होइन हौ बच्चाहरू, धुनु गर्नु होइन, यस्तै हुन्छ। र मैले यही जकेट, यो बुढो जकेटै लगाइदिएको क्या यसलाई। कम्ता फोहोर बनाउने होइन नि त। के गर्नु, आफ्नै नानी हो, ट्याम्म दिउँ कि क्या हो, आफ्नै नानी त हो नि होइन। बिगारेलाई, यो बिगारेलाई उसलाई खुब राम्रो राम्रो चाहिन्छ। अहिले चाहिँ नि फोहोर गरिसकेपछि तिमीलाई राम्रो चाहियो। देख्नुभयो त साथीहरू, यस्तो छ यो, कम्ताको छैन, अलिक निको भएको छ साथीहरू। ऊ चाहिँ औषधि खाँदैछ ज्वरोको र ज्वरो र फेरि के भन्छ ऊ भएर के उसले चाहिँ यता आउनु ल, ज्वरो आएर खोकी लागेर चाहिँ औषधि खुवाउँदैछु। यता आउनु ल, यता। उसलाई नयाँ नयाँ कपडा चाहिन्छ फेरि हेर्नु है, कम्ताको छैन। कट्टु पनि भित्र लाएर, कट्टु नि उल्टोले लाएर फेरि यसले त मलाई त खोइ यता हौ, कम्ताको त छैन हौ यो त। हेर्नु है साथीहरू, ऊ कपडा चाहिँ नयाँ नयाँ लाउनु पर्ने, आज चाहिँ यी यस्तो छ। यी यहाँ हेर्नु त, नदेखाउनु, यहाँ हेर्नु त, यी कस्तो रहेछ यी, धुनु पर्ने कि नपर्ने? यो अनुहार के भएको यो? खै त लट्ठी कहाँ पो छ? धुनु कि नधुनु? खै त, खै लु जाऊ लु जाऊ, छिटो हिँड्नु। अहिले म त पिर्छु है यत्रो। अब हेर्नु मम्मीलाई यो जकेट पनि धुनै पर्यो, अब यो जुराब पनि धुनै पर्यो, यो सुरुवाल पनि धुनै पर्यो। पहिला हात धोएर आउँ, पहिला हात धोएर आऊ के। ह्याप्पी भयो। ल हेर्नुहोस् है साथीहरू, यसरी उसलाई चाहिँ एकदम सफा चाहिन्छ फेरि। हेर्नुहोस् है, ठुलो मान्छे जस्तै हो। जुराब चाहिँ मैले एकै खाले लगाइदिएको छु, सबै चिसो पारेर अहिले झरी परेकोले आज 5-6 चोटि 7 चोटि जति फेरिदियो होला है। ओ के गर्नु हौ, बच्चाहरूको माया लाग्छ है, माया गर्नु नै पर्यो, नभए उता बिरामी भएर धेरै गाह्रो हुन्छ फेरि उसलाई त। त्यही भएर पनि यत्रो धेरै केयर गर्दा गर्दा अहिले बिरामी हुन्छ मेरो छोरो। ल बस्दै गर ल, अब एकछिन म बजारतिर गएर आउँछु। बस्दै गर ल, म बजारतिर गएर आउँछु। ल ल लु लेख, दादाकोमा जाउ लु, पर दादाकोमा। ल साथीहरू, अब के गर्यो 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 दिउँसोभरि यति धेरै थकान हुन्छ है। अनि बेलुका भएपछि त तातो भात खाएर ढङ्गै लड्नु मन लाग्ने। त्यस्तो धेरै काम पनि गरेको त हुन्न, तर पनि यताउता गर्दा गर्दै अनि देखिहाल्नु भयो है। यो नानीहरूलाई चाहिँ पानी पर्दा चाहिँ सबसे मलाई बेसी गाह्रो हुने साथीहरू। कतिचोटि कपडा फेरिदिनु पर्छ है, कतिचोटि त्यो जुराबहरू त यति फोहोर हुन्छ, यति फोहोर हुन्छ कि साथीहरू। ल साथीहरू, अब चाहिँ म चाहिँ त्यो तलको बिउ दिनलाई एकछिन बजारतिर जानु पर्ला, किनभने भोलि पनि साथीहरू फेरि बिहानै पानी पर्यो भने गाह्रो हुन्छ, पानी नपरे पनि होइन, अब बिहान स्कुल पुऱ्याउनु पर्छ नि त नानीहरूलाई। त्यही भएर म चाहिँ खरार बजार गएर एक दुईवटा बिउ लिएर आउँछु ल। ल साथीहरू हेर्नुहोस् त, पाकी पनि सक्यो। म चाहिँ बजार जानुभन्दा अगाडि यसो खाना बसाइराखेर जाउँ भनेर। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त, यस्तो धेरै राम्रो हुन्छ कि हेर्नुहोस् त साथीहरू, अहिले खाउँ खाउँ लागिसक्यो मलाई त। ल साथीहरू, अब चाहिँ यसलाई चाहिँ यसरी मजाले फिर्के लगाइदिने है, एकछिन फिर्के लगाइदिने।
ल साथीहरू हेर्नुहोस् त, मैले चाहिँ दाल चाहिँ यत्तिको बनाएँ। मलाई चाहिँ यत्तिकै मनपर्छ, तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै बनाउँदा हुन्छ। यसलाई बाक्लो मनपर्छ भने अझै फिर्के लगाइदिँदा हुन्छ। मलाई चाहिँ यत्तिको मनपर्छ है साथीहरू, मैले चाहिँ यत्तिकै बनाएँ। ल साथीहरू अब दाल लगाइयो। ल साथीहरू मैले खाना पनि बसाइसकेँ है त। अनि यता रह्यो यहाँ चाहिँ दाल उम्लिँदैछ, हेर्नुहोस् त कस्तो मजाले उम्लिएछ है, बक बक बक। ल रेडी भयो दाल चाहिँ। ल साथीहरू म चाहिँ बजारबाट गएर पनि आइपुगिसकेँ है। म अलिकति ढिलो भयो, त्यहाँ नानीहरूले चाहिँ खानासाना खाएछन्। अब म चाहिँ एक्लै छु, यहाँ खानुपर्ने। मेरो जेठा छोरा पनि खाँदैछ, कान्छा छोरा चाहिँ सुतेछ, अब खुवाउनु पर्नेछ। ल साथीहरू मैले चाहिँ यो बिउ चाहिँ लिएर आएको छु बजारबाट। मैले चाहिँ अर्कै लिनु गएको है, अर्कै पाएँ। अनि त्यो अर्को पनि रोप्न चाहिँ मन छ धेरै, अब कहिले पाउँछ त्यतिखेर लिएर रोप्नु पर्ला। अहिले चाहिँ म साथीहरू खाना खान लागेको है। अनि मैले चाहिँ यहाँ अचार बनाएको छु, मलाई एकदम मनपर्ने अचार यहाँ बनाएको छु। अनि अब यहाँ खाना खान लागेका छौँ। अब हामी चाहिँ सरासर खाना खानेछौँ साथीहरू। अब चाहिँ सरासर है खाना खाने स्टार्ट गरियो है। आज चाहिँ फेभरेट होइन हाम्रो, प्राय मेरो छोराको पनि फेभरेटै हो यो दाल चाहिँ। तिम्रो फेभरेट हो कि होइन? मेरो छोराले पनि धेरै मनपर्छ कि यो दाल चाहिँ। मेरो कान्छा छोराले नि यो दाल, यो यसको दालसँग चाहिँ, सिमीको दालसँग चाहिँ मजाले खाना खान्छ है। आज ऊ चाहिँ निदाएछ। अब आधी खायो कि खाएन?
आधी मात्रै खायो।
अब मैले अहिले खुवाउनु पर्ला साथीहरू, अब पहिला खानु पर्यो है, ऊ पनि सुतिरहेको छ नि त, अनि खुवाउनु पर्यो। ल साथीहरू म त स्टार्ट गरेँ है। मिठो भएछ है, नुन कम भएको हो जस्तो लाग्यो मलाई,
भयो मलाई चाहिँ मिठो भयो।
साह्रै मिठो हुन्छ है यो दाल चाहिँ। फेरि यो अचार चाहिँ साथीहरू जति धेरै पिरो भए पनि यो अचार चाहिँ लास्टै मनपर्ने कि मलाई चाहिँ।
यो अचारमा कति धेरै खोर्सानी लगाउनु?
दुई ढेरी लगाएको। मैले धेरै खोर्सानी खाँदिनँ साथीहरू, त्यही भएर म चाहिँ थोरै खोर्सानीले नै काम पुगिहाल्छ है मेरो चाहिँ। लास्टै मिठो लाग्यो मलाई है यो दालको। त्यस्तो धेरै बाक्लो पनि भएको छैन, ठिक्कको बनाएको थिएँ मैले चाहिँ है, तपाईँले देखिसक्नुभयो अघि नै। ल साथीहरू अब चाहिँ खानासाना पनि हामीले खाइ पनि सक्यौँ होइन। अनि छोराहरू चाहिँ सुति पनि सके, अब म मात्रै बाँकी छु, त्यही भएर म पनि अब सुत्ने छु है। नानीहरूलाई सुताउँदा यताउता के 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 गर्यो। अब साथीहरू रात पनि अलिकति रातै भइसकेको छ है। अब चाहिँ म पनि सुत्ने छु। अनि विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद, यसरी जतिजनाले मेरो भिडियोहरूमा आइराख्नु भएको छ अनि हेरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आफ्नो ख्याल गर्नुहोला जहाँ जहाँ हुनुहुन्छ है, अनि एकअर्कालाई सपोर्ट गर्दै रहनुहोला भन्दै आज चाहिँ बिदा माग्न चाहन्छु। आउने भ्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू, टेक केयर।